जब येशू प्रभु क्रुसमा टाँगिनु भएको थियो, उहाँले सातवटा बाणीहरू बोल्नुभयो र ती बाणीहरूको गहिरो अर्थहरू छन् र ती बाणीहरू के के थिए र तिनका अर्थहरू के के थिए भन्ने कुरा आज हामी हेरौँ। पहिलो बाणी थियो क्षमाको बाणी। उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले जे गर्दैछन् सो जान्दैनन्। यो प्रार्थना उनीहरूको लागि गर्दै हुनुहुन्थ्यो येशू ख्रीष्टले, जसले कुनै पनि अपराध बिना उहाँलाई क्रुसमा टाँगिरहेका थिए, उहाँलाई जिस्काइरहेका थिए, उहाँको गिल्ला ठट्टा उडाइरहेका थिए र उहाँलाई श्राप दिइरहेका थिए। येशू ख्रीष्टले अयोग्यहरूलाई पनि क्षमा गर्नको लागि पिता कहाँ प्रार्थना अनि बिन्ती गर्नुभयो। आज तपाईँ र म सबैजना हाम्रो पापबाट फर्किएर उहाँमा धर्मी ठहरिएको उहाँले इच्छा राख्नुहुन्छ। दोस्रो बाणी थियो, साँच्चै म तिमीलाई भन्दछु, तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ। यो बाणी कसको लागि येशूले भन्नुभएको थियो? उहाँसँग क्रुसमा टाँगिएको एकजना अपराधीलाई र मर्न लागिरहेको थियो। उसले मर्ने बेलामा येशूलाई भन्यो, म तपाईँलाई विश्वास गर्छु। अनि येशूले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ, अर्थात् तिमीले मुक्ति पाउनेछौ। मुक्ति पाउनको लागि आज मानिसहरूले विभिन्न प्रयासहरू गरिरहेका छन्, आफ्नो खुबी अनि योग्यताहरूलाई चलाइरहेका छन्। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो योग्यता, हाम्रो खुबी, हाम्रो कामले होइन, तर परमेश्वरले दिनुभएको अनुग्रह माथि हामीले विश्वास गर्यो भने मात्र हामीले मुक्ति पाउने हो। तेस्रो भनाइ थियो, हे नारी, हेर्नुहोस् तपाईँको छोरो, हेर तिम्री आमा। यो भनाइ येशू ख्रीष्टले उहाँको आमा मरियम र आफ्नो चेला यूहन्नालाई भन्दै हुनुहुन्थ्यो। येशू ख्रीष्टले सेवाकाईको जिम्मा मात्र नभएर शरीरको जिम्मा पनि उठाइरहनु भएको थियो। जब येशू ख्रीष्ट आमासँग हुनुहुन्थ्यो, आमालाई उहाँले ख्याल गर्नुहुन्थ्यो, तर अब येशू ख्रीष्ट मरेपछि उहाँलाई ख्याल गर्ने अरू मानिसहरू नभएको कारणले उहाँले चाहिँ यूहन्नालाई त्यो जिम्मेवारी दिनुभयो। यूहन्नालाई येशू ख्रीष्टले अर्को भाषामा यही भन्दै हुनुहुन्थ्यो कि आमाको वास्ता गर, उहाँलाई पानी देऊ, उहाँलाई समयमा खाना खुलाऊ अनि उहाँको स्वास्थ्यको ख्याल गर। हामीले आज बुझ्नुपर्ने कुरा, परमेश्वरको महिमा अनि आराधना गर्नको निम्ति हामीलाई कुनै पनि जिम्मेवारीले रोक्नु हुँदैन। हामीले आफूले पाएको शारीरिक भौतिक जिम्मेवारीहरू पनि पुरा गर्नुपर्ने हुन्छ। चौथो भनाइ थियो, एलोइ एलोइ लामा सबक्थनी। यो भनाइ आरामाइक भाषामा भनिएको हो अनि यसको अर्थ हुन्छ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको। यो भनाइ येशूले परमेश्वरलाई भन्दै हुनुहुन्थ्यो, परमेश्वर पितालाई भन्दै हुनुहुन्थ्यो। किनभने येशू ख्रीष्टले यति बेला आफ्नो शरीरमा मानिस जातिले गर्ने सबै पापहरू लिनुभएको थियो र येशू ख्रीष्टमा सबै पाप र श्रापको दोषहरू थुप्रिएको थियो। अनि यति बेला परमेश्वर पिताले येशू ख्रीष्टसँग डाइरेक्ट सम्बन्ध राख्नु भएन। यस कारणले गर्दाखेरि येशू ख्रीष्टलाई यो अत्यन्त दुःखदायी समय लाग्यो। पाँचौँ भनाइ, म तिर्खाएको छु। येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो, उहाँले शरीरमा चोट पाउनु भएको थियो, रगतहरू धेरै बगेको थियो, घाममा उहाँ चाहिँ सेकिनु भएको थियो। अनि यति बेला चाहिँ उहाँले मलाई तिर्खा लाग्यो भनेर भन्नुभयो। अनि यति बेला मानिसहरूले उहाँलाई पानी दिनुको सट्टामा तितो रस पिलाइदिए। यहाँबाट हामीले के थाहा पाउन सक्छौँ? येशू ख्रीष्टको दुःखको गम्भीरता। छैटौँ भनाइ, येशूले भन्नुभयो सबै कुरा पुरा भयो, अब सिद्धिए। येशू ख्रीष्टले यहाँ व्यवस्थामा माग गरिएका सबै मुक्तिको निम्ति आवश्यक कुराहरू सकिएको छ, अब पापको ऋण चुक्ता भएको छ भन्ने कुरा भन्दै हुनुहुन्छ। यसकारणले आज मानिसहरूले आफैले थपेर विभिन्न कामहरू गरेर मुक्तिलाई प्राप्त गर्न खोज्छन्, तर त्यो कुरा चाहिँ व्यर्थको कुराहरू हुन्। येशू ख्रीष्टले सबै कुराहरू पुरा गर्नुभएको छ। हामीले मुक्ति प्राप्त गर्नको लागि हाम्रो एउटै काम परमेश्वरको अनुग्रहमाथि विश्वास गर्नु हो। र अन्तिम भनाइ, सातौँ भनाइ, हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्दछु। येशू ख्रीष्टले आफ्नो इच्छाले आफ्नो प्राणलाई त्याग्नुभयो। उहाँले भन्नुभएको छ, जीवन लिने र जीवन दिने अधिकार मसँग छ। म आफ्नो इच्छाले मेरो प्राण त्याग्छु र म मेरो आफ्नो इच्छाले त्यो प्राण फेरि फिर्ता लिन्छु, किनभने पुनरुत्थान र जीवन म नै हो। आज हामीले त्यही परमेश्वरलाई विश्वास गर्दछौँ जो चाहिँ मृत्युभन्दा पनि माथि हुनुहुन्छ। मृत्यु अन्त्य होइन, मृत्यु परमेश्वर पितासँग एक हुने एउटा प्रक्रिया हो। यस कारणले गर्दा हामीले त्यो परमेश्वरमाथि विश्वास गरेका छौँ जुन परमेश्वरले चाहिँ मृत्युमाथि पनि अधिकार गर्नुहुन्छ।